नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। धनगढी, डडेलधुरा र डोटी प्रयोगशालामा गरिएको परीक्षणमा सुदूरपश्चिममा थप 101 जनामा कोरोना पुष्टि, 21 जना सैनिकमा समेत कोरोना संक्रमण। कैलालीको त्रिनगर भन्सारलाई कञ्चनपुरको बेलौरीसम्म हेर्ने अधिकार यथावत। गौरीफन्टा नाका र भन्सारको विषय तत्काल समाधान गर्न विपक्षी दलको आग्रह। नेपाल भारत सीमा 5 महिनादेखि बन्द भए पनि तस्करी भने झन मौलाउँदै। प्रहरीले सक्रियता बढाएपछि केही दिन यता भन्सार छलेर ल्याएको लाखौंको सामान बरामद। स्वदेशमा रोजगार नपाएपछि कोरोना महामारीकै बीच भारत जानेको संख्या दैनिक बढ्दै। गौरीफन्टा र गड्डाचौकीबाट स्वदेश भित्रने भन्दा बाहिरनेको संख्या बढी। अब समाचार विस्तारमा। सुदूरपश्चिममा मंगलबार 101 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल र डोटी जिल्ला अस्पतालमा भएको परीक्षणमा 101 जनामा संक्रमण पुष्टि भएको हो। तीनवटै प्रयोगशालामा भएको परीक्षणमा बझाङका 38, डोटीका 24, अछामका 12, कैलालीका 11, बैतडीका 11, कञ्चनपुरका 3, डडेलधुराका 2 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 566 जनाको कोरोना परीक्षण भएकोमा 8 महिला र 6 पुरुष गरी 14 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कैलालीका 11 र कञ्चनपुरका 3 जनामा संक्रमण पुष्टि भएको बताए। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 3 जना, कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का 3 जना, वडा नम्बर 6, 12 र 19 का 1-1 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताए। कैलालीको गोदावरी नगरपालिकाका 4 र गौरीगङ्गा नगरपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 56 जनामा कोरोना पुष्टि भएको छ। डडेलधुरा
आरटीपीसीआर पोजिटिभ हुनुहुनेहरूको डिटेलमा जिल्ला वाइज बताउन चाहन्छु। सुदूरपश्चिम प्रदेशमा अछाममा 13, कञ्चनपुरमा 4, कैलालीमा 20, डडेलधुरामा 2, डोटीमा 24, बझाङमा 40 र बैतडीमा 12।
अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालका अनुसार बझाङको केदारस्यु गाउँपालिकाका 16 जना, बुङ्गल नगरपालिकाका 14 जना, थलारा गाउँपालिकाका 4 जना, 26 पाथिवारा गाउँपालिकाका 2 जना र बित्थडचिर गाउँपालिकाका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बैतडीको सिगास गाउँपालिकाका 8 जना, मेलौली नगरपालिकाका 2 जना र पुर्चौडी नगरपालिकाका 1 जनामा कोरोना पुष्टि भएको छ। अछामको पञ्चदेव विनायक नगरपालिकाका 5 जना र डडेलधुराको गन्यापधुरा गाउँपालिकाका 2 जनामा कोरोना संक्रमण देखिएको प्रयोगशाला इन्चार्ज भूषालले बताए। जिल्ला अस्पताल डोटीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 77 जनाको कोरोना परीक्षण भएकोमा डोटीका 24 र अछामका 7 जना गरी 31 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठका अनुसार डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 सुल्लेखका 21 पुरुष, शिखर नगरपालिका वडा नम्बर 1 का 2 पुरुष र केआइसिङ गाउँपालिका वडा नम्बर 4 का 1 पुरुषमा संक्रमण पुष्टि भएको हो। अछामको रामारोशन गाउँपालिका 2 महिला र 2 पुरुष गरी 4 जना, बान्नीगढी जयगढ गाउँपालिकाका 2 पुरुष र वडा नम्बर 1 का 1 पुरुषमा संक्रमण पुष्टि भएको श्रेष्ठले बताए। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 6030 पुगेको छ। संक्रमण पुष्टि भएका झण्डै 5000ले कोरोना जितेको दावी गरेको छ भने 14 जना संक्रमितको मृत्यु भइसकेको छ। सुदूरपश्चिममा कार्यरत थप 21 जना नेपाली सेनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। डोटी अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा नेपाली सेनामा 21 जना सहित डोटीका 24 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। ती सबै सेना राजपुरमा कार्यरत रहेको बताइएको छ। अन्य संक्रमित दिपायल सिलगढी नगरपालिका 6 का 2 पुरुष र केआइसिङ गाउँपालिकाका 1 पुरुष रहेको जनाएको छ। यसअघि बैतडीमा कार्यरत एक नेपाली सेनाका जवानमा कोरोना भाइरसको संक्रमण भेटिएको थियो। गौरीफन्टामा सीमा सुरक्षाका लागि कञ्चनपुर प्रहरी तैनाथ भएपछि कैलालीको त्रिनगरमा रहेको भन्सार कार्यालयको भविष्यका बारेमा बहस सुरु भएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवड़ाले गौरीफन्टा सीमामा नजिक डोके बजारमै भन्सार कार्यालय खोल्ने तयारी भइरहेको अभिव्यक्ति दिएपछि यस विषयमा चर्चा सुरु भएको हो। कञ्चनपुरको बेलौरी नगर कार्यक्षेत्र रहेको कैलाली भन्सारको अधिकार क्षेत्रबारे बुझेर वा नबुझेर राजनीतिक नेताको जस्तो अभिव्यक्ति प्रमुख जिल्ला अधिकारीबाट आएपछि यो विषयको व्यापक चर्चा पाएको छ।
कैलालीको त्रिनगर नाकामा अवस्थित भन्सार कार्यालयले अहिले पनि कञ्चनपुरको दक्षिणी भेगको सम्पूर्ण भन्सार व्यवस्थापन गरिरहेको छ। बेलौरीमा रहेको छोटी भन्सार कार्यालयको सबै खटनपठन यसै मातहत रहेको छ। यद्यपि कोरोना सङ्कट सुरु भए यता सीमानाका बन्द भएकाले अहिले बेलौरी भन्सार बन्द छ। दक्षिणतर्फको खुल्ला सीमाको फाइदा उठाई तस्करहरूले वर्षौंदेखि भन्सार छलेर सामान आयात गरिरहेका छन्। त्यसलाई नियन्त्रण गर्न सीमामा सुरक्षा बलियो बनाउनुको सट्टा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवड़ाले डोके बजारमै भन्सार स्थापना गर्ने अभिव्यक्ति दिएपछि विवादमा तानिएका छन्। डोके बजारसँगै जोडिएको मोहना किनारमा भन्सारको मुख्य कार्यालय छँदाछँदै कञ्चनपुरकै भूमिमा भन्सार खोल्ने उनको अभिव्यक्तिपछि कैलाली र कञ्चनपुर बीच शक्ति सङ्घर्ष सतहमा देखिएको छ। भन्सार कार्यालय कञ्चनपुरतिर सार्ने विषयमा कुनै गृह कार्य वा छलफल नभएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताए। प्रमुख जिल्ला अधिकारी बोहराले गौरीफन्टा सीमा नाकाको व्यवस्थापन अघि दुवै जिल्लाको संयुक्त टोलीले गर्दै आएकोमा अब कञ्चनपुरले मात्र गर्ने बताए। सीमा क्षेत्र कञ्चनपुरमा पर्ने भएकाले कञ्चनपुर प्रशासनले व्यवस्थापन गर्न कुनै अन्यलता नभएको प्रतिक्रिया उनले दिएका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी खतिवड़ाले भन्सार कार्यालय पनि कञ्चनपुरमा सार्ने भ्रामक अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा उनको आलोचना भएको छ। भारतले सीमा अतिक्रमण गर्दा फिल्डमा भ्रमण समेत गर्न नसक्नेले भन्सार सार्ने अभिव्यक्ति दिनु राजनीतिक भ्रम छर्ने काम मात्रै भएको धेरैले प्रतिक्रिया दिएका छन्। कतिपयले यसलाई सत्तारूढ दलभित्रको शक्ति खिचातानीको परिणाम समेत भनेका छन्। पुनर्वास बेलौरी लगायत कञ्चनपुरको दक्षिणी भेग खानेपानी मन्त्री बिना मगरको निर्वाचन क्षेत्र हो। यता त्रिनगर नाकालाई अन्तर्राष्ट्रिय व्यापारिक मार्ग बनाउन अर्का मन्त्री लेखराज भट्टले प्रयास गरिरहेको अभिव्यक्ति दिने गरेका थिए। नेकपाकै अर्का शक्तिशाली नेता भीम रावलले भने त्रिनगर भन्दा पनि सतीस्थित खक्रौला भन्सारलाई मुख्य भन्सार नाका बनाउनु पर्ने पक्षमा छन्। उता कञ्चनपुरकै पश्चिममा महाकालीमाथि 4 लेन पक्की पुल निर्माणाधीन छ, जसको काम सकिने बित्तिकै भारत आवागमनका लागि सहज हुनेछ। त्यसैको नजिकमा सुक्खा बन्दरगाह समेत बनिरहेको छ। गौरीफन्टा नाका जोड्ने झन्डै 30 किलोमिटर सडक दुधुवा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्छ, जसलाई अन्तर्राष्ट्रिय नाका बनाउन भारत समेत इच्छुक देखिँदैन। त्रिनगर भन्सार कार्यालय कैलालीका प्रमुख ईश्वरी अर्यालले भने भन्सार कार्यालय कुनै पनि हालतमा सर्न नसक्ने बताए। यो स्थानीय प्रशासनको अधिकार क्षेत्रभन्दा बाहिरको विषय भएको भन्दै यसमा प्रशासनले कुनै पनि निर्णय गर्न नसक्ने उनले बताए। यदि भन्सार कार्यालय सार्नै परेमा मन्त्री परिषदको निर्णय पश्चात मात्रै सार्न सकिने उनको भनाइ छ।
भन्सार कार्यालयको स्थापना चाहिँ भन्सार ऐन 2064 को दफा 4 मा व्यवस्था छ। भन्सार कार्यालय कसरी स्थापना गर्ने भन्ने हैन। भन्सार ऐन 2064 को दफा 4 अनुसार नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर मात्रै भन्सार कार्यालय स्थापना गर्न सक्छ। त्यसो भएको हुनाले यो भन्सार कार्यालय पनि त्यही प्रक्रिया अन्तर्गत स्थापित भएको हो। त्यसो भएको हुनाले सुरक्षा व्यवस्था चाहिँ कञ्चनपुरले हेर्दैमा चाहिँ त्यहाँ अहिले तत्काल भन्सार यो सर्ने भन्ने छैन। त्यसो भएको हुनाले हाम्रो कैलाली भन्सार कार्यालयको क्षेत्र चाहिँ कैलाली जिल्लाको पृथ्वीपुर र कञ्चनपुर जिल्लाको बेलौरीसम्म रहेको अवस्था छ। त्यस भएको हुनाले निर्बाध रूपमा चाहिँ यससँग जसरी मालवस्तुहरू आयात निर्यात हुन्थ्यो त्यसै नै गरी चाहिँ भविष्यमा पनि यहाँबाट चाहिँ मालवस्तुहरू आयात निर्यात हुन्छ।
नाकाको भविष्यबारे धेरैतिरबाट अन्यल थपिएको बेला धनगढीको व्यापारिक भविष्यसँग जोडिएको गौरीफन्टा नाका कञ्चनपुर प्रशासनको मातहतमा जाँदा धनगढीमा यसले हलचल पैदा गरेको छ। सत्तारूढ नेकपाले यस विषयमा स्पष्ट अभिव्यक्ति सार्वजनिक नगरे पनि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र साझा पार्टीले यो घटनाप्रति आफआफ्नो प्रतिक्रिया दिएका छन्। साझा पार्टीका प्रदेश संयोजक गोपाल हमालले डोके बजार नजिक रहेको नेपाल भारत सीमा स्तम्भदेखि पूर्वको भूभागलाई कैलालीमा पर्ने गरी व्यवस्था गरेर विवाद सधैँका लागि अन्त्य गर्न आग्रह गरेका छन्। कञ्चनपुरको सुरक्षाका लागि गौरीफन्टा नाकाबाट कञ्चनपुरतर्फ जाने यात्रु र सवारी साधन चेक जाँच गर्न डोके बजारमा पोस्ट राख्न सकिने सुझाव समेत सो पार्टीले दिएको छ। तर सुदूरपश्चिमको आर्थिक सामाजिक क्षेत्रमा गम्भीर असर पर्ने गरी मिनेट मिनेटको दूरीमा प्रहरी राखेर जाँचका नाममा यात्रु, पर्यटक र व्यवसायीलाई शास्ति दिँदा कञ्चनपुर र कैलालीका जनताबीच रहेको सम्बन्ध समेत बिग्रन सक्ने भएकाले यसलाई समस्या समाधान उन्मुख हुन समेत उनले आग्रह गरेका छन्। नेपाली कांग्रेस कैलालीका सभापति नरनारायण शाहको नेतृत्वमा कांग्रेसको एक टोलीले प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरालाई भेटेर सीमा र भन्सार कार्यालयको अन्यलता अन्त्य गर्न आग्रह गरेको छ। कांग्रेसले सीमा क्षेत्रको व्यवस्थापन जुनसुकै जिल्लाबाट भए पनि भन्सार कार्यालय कैलालीबाट सार्न नहुने भन्दै प्रशासनको ध्यान आकर्षण गराएको छ।
दार्चुलाको लेकम गाउँपालिका 5मा मृत्यु भइसकेको व्यक्तिका नाममा सामाजिक सुरक्षा भत्ता निकासा भइरहेको खुलेपछि आवश्यक कारबाहीको माग गर्दै स्थानीयवासीले ओडा कार्यालयमा तालाबन्दी गरेका छन्। लेकम गाउँपालिका 5 का हरिदत्त जोशीको मृत्यु भइसकेको र उनको लगत कट्टी नगरी सामाजिक सुरक्षा भत्ता निकासा गर्ने काम भइरहेको रहस्य खुलेपछि सो कार्यालयमा संलग्न हुनेलाई आवश्यक कारबाहीको माग गर्दै स्थानीयवासीले ओडा कार्यालयमा तालाबन्दी गरेका हुन्। एक वर्ष अघि मृत्यु भइसकेका जोशीको नाममा ओडाका कर्मचारीले सामाजिक सुरक्षा भत्ता लिँदै आएको आरोप स्थानीयवासीको छ। सामाजिक सुरक्षा भत्ता वितरणको जिम्मेवारी प्राविधिक हरिसिंह बोहरालाई दिएको ओडा कार्यालयले जनाएको छ। सामाजिक सुरक्षा भत्ता वितरणको जिम्मेवारी पाएका प्राविधिक बोहराले आफूबाट गल्ती भएको स्वीकार गर्दै माफी मागे पनि स्थानीयवासीले कानुनी कारबाही गर्नुपर्ने मागसहित ओडा कार्यालयमा तालाबन्दी गरेका छन्। केही दिन यता कैलालीमा प्रहरीले दैनिक जसो ठूलो परिमाणमा भन्सार छलीको सामान बरामद गरिरहेको छ। 5 महिनादेखि नेपाल भारत सीमा सिल भए पनि तस्करी भने नघटेको यी घटनाले पुष्टि गरेको छ। तर यसअघि भन्सार छलीका घटनामा प्रहरी सक्रियता विरलै देखिएकोमा हिजो आज भने प्रहरीले सक्रियता बढाएको जस्तो देखिएको छ।
खुल्ला सीमाको फाइदा उठाई तस्करहरूले भारतबाट ठूलो मात्रामा अवैध सामान नेपाल भित्राइरहेको घटना केही दिन यता सार्वजनिक हुन थालेका छन्। प्रहरीले भन्सार छलीको सामान बरामद गरेर भन्सारलाई बुझाएको विज्ञप्ति दैनिक सम्प्रेषण गरिरहेको छ। यसअघि कहिलेकाहीँ मात्रै तस्करीको सामान बरामद गरिन्थ्यो। त्यसमा पनि तस्करीमा संलग्न ढुवानी, साधन र व्यक्ति बिरलै पक्राउ पर्थे। तर एक हप्ता यता दैनिक जसो प्रहरीले तस्करीको लाखौं मूल्य पर्ने सामान बरामद गरिरहेको छ। कहिलेकाहीँ सामानसँगै ढुवानीमा प्रयोग भएको साधन र तस्कर समेत पक्राउ परिरहेका छन्। 81 प्रहरीको सक्रियता बढेको हो या तस्करी बढेको हो त? कैलालीका प्रहरी उपरीक्षक अनुपम शमशेर जवरा।
पछिल्लो क्रममा जुन यो भन्सार छलीको जुन इलिगल सामानहरू बरामद भइरहेको छ, यसमा दुई तिनवटा अहिले तपाईँले भनेको छ, एउटा चाहिँ प्रहरीकै सक्रियता र अर्को कुरा चाहिँ सूचना। प्रहरीको सक्रियताको साथसाथै सक्रिय हुन बित्तिकै तपाईँको सूचना पनि हामी कहाँ आउने गर्छ र विगतमा पनि यस्ता सूचना आउने गर्थे, तर कतिपय सूचनाहरू चाहिँ आए पनि हामीले त्यो भनेको टाइममा भनेको समयमा त्यो सामानहरू भइसकेपछि चाहिँ सामान यसरी आइरहेछ भन्ने सम्म सूचना प्राप्त हुने, तर हामीले प्रहरी त्यहाँ पुग्दाखेरि त्यस्तो सामान नभेटेको अवस्थामा एउटा अवस्था थियो भन्ने अवस्था थियो। तर अब अहिले पछिल्लो चरणमा चाहिँ कस्तो छ भन्दा सूचना पनि तपाईँको आइरहेछ र प्रहरीको पनि सक्रियता छ र हामीले यो रातको समयमा त्यसपछि स्पेसली दिनको समयमा पनि हाम्रो विभिन्न सादा पोसाकबाट पनि प्रहरी खटेर अब यो प्रदेशको पनि एउटा राजधानी भएको भएर यहाँको सुरक्षा चुनौतीमा यी गैर आपराधिक क्रियाकलाप अथवा यस्तो क्रियाकलापहरू रोक्नलाई चाहिँ प्रहरीले चाहिँ सक्रियता बढाएको छ।
यसैबीच प्रहरीले धनगढीबाट झण्डै 4 लाख मूल्य पर्ने भन्सार छलीको मोटरसाइकलका पाटपूर्जा बरामद गरेको छ। धनगढीको वडा नम्बर 3 चटकपुरमा बेवारिसी अवस्थामा छाडिएको 3,96,410 रुपैयाँ मूल्य पर्ने चोरी पैठारीको मोटरसाइकलका पाटपूर्जा बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएको सामान आवश्यक कारबाहीका लागि भन्सार कार्यालय बुझाइएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। तस्करी तथा भन्सार छली नियन्त्रणमा प्रहरीले सक्रियता देखाउन सके राजस्व छली रोकिने र देशको अर्थतन्त्र बलियो हुने स्थानीय प्रेम सिलालले बताए। उता इलाका प्रहरी कार्यालय सुखडको कमान्डमा पहिलो पटक प्रहरी नायब उपरीक्षकले सम्हाल्ने भएका छन्। प्रहरी निरीक्षकको दरबन्दी रहे पनि काजमा पहिलो पटक प्रहरी नायब उपरीक्षकलाई पठाउन लागि जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सुदूरपश्चिम प्रहरी तालिम केन्द्र दिपायलबाट सुदूरपश्चिम प्रदेश सशस्त्र प्रहरी गण मुख्यालय धनगढीमा सरुवा भएका सागर बोहरालाई काजमा इलाका प्रहरी कार्यालय सुखड पठाइएको हो। प्रहरी निरीक्षकको दरबन्दी रहेको इलाका प्रहरी कार्यालय मालाखेतीमा पनि काजमा प्रहरी नायब उपरीक्षकले जिम्मेवारी लिइरहेका छन्।
कञ्चनपुरकी राजमती राणाले सेती प्रादेशिक अस्पतालमा 3 छोरीलाई जन्म दिएकी छिन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 की 25 वर्षीय राणाले अस्पतालमा 3 छोरीलाई जन्म दिएकी हुन्। शल्यक्रिया मार्फत प्रसुति गराउँदा तिम्ल्याहाको जन्म भएको सेती अस्पतालकै प्रसुति वार्ड इन्चार्ज यशोदा ढकालले जानकारी दिइन्। डाक्टर सलिना खड्काको टोलीले शल्यक्रिया गरेको थियो। नवजात शिशु र आमाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। कोरोना महामारीपछि लकडाउन जारी भएको 5 महिना अवधिमा पहिलोपल्ट भारतबाट नेपाल आउने भन्दा नेपालबाट भारत जानेको संख्या बढी देखिएको छ। 5 महिनादेखि लगातार स्वदेश फर्कनेहरूको नागरिक यहाँ काम धन्दा नपाएपछि फेरि बिस्तारै उतै फर्किन लागेका हुन्। आफ्नो देशमा गरिखाने मेलो नभेटेपछि महामारीको सङ्कटकै बीच विदेशिनेको संख्या बढेको छ।
सुदूरपश्चिमको दुई प्रमुख नाकाबाट स्वदेश फर्किनेको संख्याभन्दा भारत जानेको संख्या बढ्न थालेको छ। पछिल्लो केही दिन यता गौरीफन्टा र गड्डाचौकी नाकाबाट नेपाल भित्रिने भन्दा भारत जानेको संख्या बढ्न थालेको हो। लकडाउनपछि पहिलोपटक यस्तो दृश्य देखिएको सीमामा कार्यरत सुरक्षाकर्मीले बताएका छन्। सुदूरपश्चिमको सबैभन्दा ठूलो चाड गौरा सकिँदा नसकिँदै भारत फर्किनेको घुइँचो बढेको छ। गौरा अघि भने लगातार स्वदेश फर्किनेको लर्को बढेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार सोमबार दुवै नाकाबाट 138 जना नेपाल भित्रिएको र 247 जना भारत गएका छन्। प्रहरीका अनुसार गौरीफन्टा नाकामा 121 जना भित्रिएका छन् भने 208 जना बाहिरिएका छन्। कोरोनाको सङ्कटका बीच रोजगारी गुमाएपछि भारतबाट स्वदेश फर्कदा धेरैको मनमा अब नेपालमै केही उद्यम व्यवसाय गर्ने सोच थियो, तर यहाँको परिस्थिति अनुकूल नभएपछि उनीहरूमध्ये धेरैजसो अनिश्चित भविष्यकै बीच फेरि भारततिर भासिएका छन्। कञ्चनपुरबाट भारतको बेङ्गलोर जान सीमामा पुगेका कमल विकले देशमा काम नपाएपछि भारत फर्किनु परेको गुनासो गरे।
बेरौल नगरपालिकादेखि भर्खर अब इन्डिया जाँदैछु। अब त्यही यो लकडाउनमा रोजगारी पनि नेपालमा अब केही भएन, खेतीपाती अब खेतसेत पनि यताउता केही छैन, त्यही भएर त्यही अवस्थाले जानु परेको छ अब इन्डिया। अब मम्मी बुवा पनि अब उतै हुनुहुन्छ, सरकारले पनि अब यताउता केही गरिदिएको छैन खासै, न रोजगारी यताउता केही पनि भएको छैन।
नयाँ नेपाल, समृद्ध नेपाल र सम्पन्न नेपाली बनाउने सपना बाँडेर सत्तामा पुगेका नेताहरूले आम जनताका लागि नेपालमै गरिखान सक्ने वातावरण नै नबनाएको बाहिरिनेहरूले बताएका छन्। सरकारले युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउन नसक्दा दैनिक सयौंजना भारतका लागि हिँडिरहेका छन्। लकडाउनकै अवधिमा 1300 भन्दा बढी नेपाली भारत गएको तथ्याङ्कमा छ। लकडाउनका कारण आम्दानीको स्रोत बन्द हुँदा बाध्य भएर भारत जानु परेको बौनियाका दीपक बोहराले बताए।
घर चाहिँ पलवानपुर, कैलाली घोडाघोडी नगरपालिका 9। म चाहिँ आज यता घरदेखि इन्डिया गइरहेको थिएँ, तर बाटोमा अहिले आधार कार्ड मागेर हामीलाई रिटर्न गरिन्छ होइन। अब नेपालमै रोजगारी भएको भए त अहिले को जान्थ्यो, यस्तो लकडाउन छ के छ कस्तो छ सबैलाई थाहा हुने कुरा हो।
नेपालमा बसेर जीवन धान्नै गाह्रो भएपछि कोरोना सङ्कटकै बीच भारततिर लागेको उनीहरूले बताए। कोरोनाका कारण हजारौं नेपाली भारतबाट घर फर्किरहेका बेला पुनः भारत जानुपर्ने अवस्था सिर्जना भएको बाँकेका नरेन्द्र थापाले बताए। सरकारले स्वदेशमै रोजगारीको अवसर सिर्जना गरिदिएको भए जोखिमको समयमा कसैले पनि भारत जानुपर्ने अवस्था नआउने उनले तर्क गरे।
रोजगार भयो त रोजगार नेपालमै गर्न मन थियो, अब के गर्ने, रोजगार नै छैन, बस्दा बस्दा त्यस्तै जानु परेछ। आग्रह अब हामीहरूलाई, अब हामी जस्तो युवाहरूलाई गाउँघरमै रोजगार, नेपालमै रोजगार भयो राम्रो हुन्थ्यो। त्यही।
आज मात्रै कञ्चनपुरको गड्डाचौकी नाकाबाट 17 जना नेपाली भित्रिएका छन् भने 39 जना भारत गएका छन्। आइतबार गड्डा चौकी र गौरीफन्टा नाकाबाट 94 जना नेपाल भित्रिएका थिए। गौरीफन्टा नाकाबाट 68 जना र गड्डा चौकीबाट 26 जना गरी 94 जना स्वदेश फर्किएका थिए।
कञ्चनपुरको लालझाडी गाउँपालिका 2 कञ्जका दुई बालिकाको दोदा नदीमा डुबेर मृत्यु भएको छ भने एक बालिकाको सकुशल उद्धार गरिएको छ। कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाका अनुसार 14 वर्षीय निष्ठा राणा र 15 वर्षीय मोनिका राणाको दोदा नदीमा डुबेर मृत्यु भएको हो। 12 वर्षीय अनु राणालाई स्थानीय बासिन्दाले सकुशल उद्धार गरेका छन्। मृतक दुवै बालिका माछा मार्नका लागि नदीमा गएको प्रहरीले जनाएको छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक।
धनगढी, डडेलधुरा र डोटी प्रयोगशालामा गरिएको परीक्षणमा सुदूरपश्चिममा थप 101 जनामा कोरोना पुष्टि, 21 जना सैनिकमा समेत कोरोना संक्रमण। कैलालीको त्रिनगर भन्सारलाई कञ्चनपुरको बेलौरीसम्म हेर्ने अधिकार यथावत। गौरीफन्टा नाका र भन्सारको विषय तत्काल समाधान गर्न विपक्षी दलको आग्रह। नेपाल भारत सीमा 5 महिनादेखि बन्द भए पनि तस्करी भने झन मौलाउँदै प्रहरीले सक्रियता बढाएपछि केही दिन यता भन्सार छलेर ल्याएको लाखौंको सामान बरामद। स्वदेशमा रोजगार नपाएपछि कोरोना महामारीकै बीच भारत जानेको संख्या दैनिक बढ्दै। गौरीफन्टा र गड्डाचौकीबाट स्वदेश भित्रने भन्दा बाहिरनेको संख्या बढी। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय वाणिज्य बैंक कञ्चनपुर शाखाको लापरवाहीका कारण सेवाग्राही मारमा पर्न थालेका छन्। एटिएम तथा मोबाइल बैंकिङ सेवा प्रयोग गर्दा खाताको पैसा कटिन थालेपछि सेवाग्राहीहरू चिन्तित बनेका हुन्।
सदरमुकाम महेन्द्रनगर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखा कार्यालयको लापरवाहीका कारण हजारौं सेवाग्राही मारमा परेका छन्। दुईवटा एटिएम मेसिन जडान गरिएको उक्त कार्यालयको एउटै एटिएम पनि लगातार सञ्चालन नहुँदा समस्या बढेको छ। एटिएमबाट पैसा नै नझिकी खाताबाट पैसा काटिन थालेपछि सेवाग्राही झन मर्कामा परेका हुन्। पैसा निकाल्न एटिएम कार्ड प्रयोग गर्दा पैसा ननिस्किने तर खाताबाट पैसा काटेको सूचना आउने गरेको गुनासो सेवाग्राहीको छ। खाताबाट पैसा काटिएको बारेमा बैंकलाई जानकारी दिई पैसा फिर्ता गर्न निवेदन दिएको 3-4 दिनसम्म पनि खातामा रकम फिर्ता नआएको सेवाग्राहीको गुनासो छ।
पैसा काटिदियो, पैसा आएन, फर्म भरेर गएको छ, 3-4 दिन भइसक्यो पैसा अहिले फेरि भएको पैसा नि ब्लक भएछ, पैसै छैन भन्छ, त्यही भएर दोस्रोचोटि चेक गराउन
एटिएम अब ले एटिएम युज गर्दाखेरि सरी भन्छ, अनि त्यहाँ खाताबाट ब्यालेन्स डाउन, ब्यालेन्स काट्छ। मोबाइलमा एसएमएस पनि आउँदैन, 6 गतेदेखि एसएमएस बन्द भएको पैसा अब खातामा एसएमएस मार्फत चेक गर्दाखेरि ब्यालेन्स छैन, न मोबाइलमा एसएमएस आएको छ होइन, अब कसरी चेक गर्ने?
राष्ट्रिय वाणिज्य बैंकको शाखा कञ्चनपुरका शाखा प्रबन्धक कर्णदेव जोशीले भने प्राविधिक समस्याका कारण यस्तो भएको दावी गरे। महेन्द्रनगर शाखाको एटिएम प्रयोग गर्दा काटेको रकम 2-4 दिनभित्रै फिर्ता आउने र अन्य बैंकको एटिएम प्रयोग गरेको भए बढीमा 45 दिनभित्र पैसा फिर्ता आउन सक्ने उनले बताए।
सधैँ पैसा नहुने, पैसा नआउने भन्नेको त होइन, होइन। नेटवर्कको पनि कहिलेकाहीँ प्रब्लम त हो। अहिले नेटवर्कको प्रब्लम भन्दा पनि हाम्रो यो जुन सिस्टम अपग्रेड भइरहेको छ वाणिज्य बैङ्कको भित्रको, यो अपग्रेड गर्ने सिलसिलामा केही प्रब्लमहरू देखियो। यसमा कस्तो छ भने वाणिज्य बैङ्कै भित्रको कुनै एटिएम मेसिनबाट अथवा यही ब्रान्चको एटिएम मेसिनबाट हो भने छिट्टै 2-3 दिनभित्रै सबै ग्राहकहरूको पैसा फिर्ता आएको हो। र अरू बैङ्कको एटिएम मेसिनबाट प्रयोग गर्दाखेरि 7-8 दिन, जर्नली 7-8 दिन लाग्ने गरेको हो र कुनै कुनैमा त 45 दिनसम्म पनि लाग्ने गरेको देखिन्छ।
दुईवटा एटिएम मेसिन जडान गरिएको सो शाखामा एउटा मेसिन बिग्रेको वर्षौं भइसकेको छ भने बाँकी अर्को मेसिन समेत समय समयमा बिग्रने गरेको छ। यसले गर्दा ससानो रकम पनि चेक मार्फत कारोबार गर्नुपर्ने बाध्यता छ। धेरै भिडभाड भएका बेला घन्टौं लाइनमा लागेर रकम झिक्न समस्या भएको सेवाग्राहीको गुनासो छ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा डेरा गरी बस्ने एक युवतीलाई बलात्कार गरी फरार भएको आरोप लागेका युवा पक्राउ परेका छन्। आफ्नै घरमा डेरा गरी बसेकी युवतीलाई बलात्कार गरी फरार भएका 28 वर्षीय श्रीराम राणा पक्राउ परेका हुन्। गत साउन 24 गते ज्यालादारी काम गर्ने ती महिलाका श्रीमान काममा गएका बेला जबरजस्ती कोठामा गएर डराई धम्काई जबरजस्ती करणी गरेको आरोप राणामाथि छ। सोही बेलादेखि फरार भएका युवकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। कुल संक्रमित मध्ये बाहिर घुमेको विवरण नभएका झण्डै 30% कोरोना देखिएपछि धनगढी उपमहानगरमा कोरोना संक्रमण सामुदायिक स्तरमै फैलिन थालेको प्रष्ट भएको छ। उपमहानगरले समेत सामुदायिक स्तरमै कोरोना संक्रमण फैलिन थालेको स्वीकार गरेको छ।
उपमहानगरका स्वास्थ्य शाखा प्रमुख लक्ष्मीराज उपाध्यायले धनगढीमा समुदायमा कोरोना संक्रमण फैलिँदै गएको बताए। उपमहानगरले अब टेस्टिङ र कन्ट्र्याक्ट ट्रेसिङमा जोड दिएको उनले बताए। उनका अनुसार प्रदेशमै पहिलो पटक गत चैत 14 गते कोरोनाको संक्रमण देखिएको धनगढीमा हालसम्म 243 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 75 जना ट्राभल हिस्ट्री नभएका संक्रमित हुन्, जो कुल संक्रमितको 30% संख्या हो। जनस्वास्थ्य निरीक्षक उपाध्यायका अनुसार ट्राभल हिस्ट्री नभएका एक संक्रमितको मृत्यु भइसकेको छ। सोमबार मात्रै ट्राभल हिस्ट्री नभएका 13 जनामा कोरोनाको संक्रमण पुष्टि भएको थियो। उनीहरूमध्ये 8 जना यसअघि कोरोना संक्रमण पुष्टि भएका सेती अस्पतालका एम्बुलेन्स चालकको सम्पर्कमा आएका थिए। एम्बुलेन्स चालकका परिवारका सदस्यसहित उनको सम्पर्कमा आएका 8 जनामा संक्रमण पुष्टि भएको हो। वडा नम्बर 5 कै अर्का संक्रमित भने कानुन व्यवसायी हुन्। वडा नम्बर 3 मा 9 महिने शिशु र 25 वर्षीय युवकमा संक्रमण पुष्टि भएकोमा युवक व्यापारी हुन्। यसअघि धनगढीको बैंकमा कार्यरत एक कर्मचारीमा कोरोना पुष्टि भएको थियो। यसअघि धनगढीको बैंकमा कार्यरत एक कर्मचारीमा कोरोनाको पुष्टि भएकोमा उनकी 9 महिनाको छोरीमा पनि संक्रमण देखिएको हो। वडा नम्बर 1 का 2 पुरुषमा पनि संक्रमण पुष्टि भएको थियो। दुवै पुरुष भने जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी हुन्। ट्राभल हिस्ट्री नभएका संक्रमित स्थानीय व्यापारी, शिक्षक, स्वास्थ्यकर्मी, प्रहरी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, सरसफाई कर्मी, कानुन व्यवसायी र केही सर्वसाधारण रहेको स्वास्थ्य शाखाले जनाएको छ। यसैबीच धनगढी उपमहानगरपालिकामा कोरोना संक्रमितको संख्या 250 नागेको छ। वडा नम्बर 1 मा 9 महिला र 18 पुरुष गरी 27 जना, वडा नम्बर 2 मा 3 महिला र 6 पुरुष गरी 9 जना, वडा नम्बर 3 मा 6 महिला र 15 पुरुष गरी 21 जना, वडा नम्बर 4 मा 6 महिला र 8 पुरुष गरी 14 जनामा संक्रमण पुष्टि भएको हो। वडा नम्बर 5 मा 12 महिला र 16 पुरुष गरी 28 जना, वडा नम्बर 6 मा 4 पुरुष, वडा नम्बर 7 मा 5 महिला र 7 पुरुष गरी 12 जनामा संक्रमण पुष्टि भएको उपमहानगरपालिकाले जनाएको छ। वडा नम्बर 8 मा 3 महिला र 4 पुरुष गरी 7 जना, वडा नम्बर 9 मा 3 महिला र 6 पुरुष गरी 9 जना, वडा नम्बर 10 मा 3 पुरुष, वडा नम्बर 11 मा 3 महिला र 5 पुरुष गरी 8 जना संक्रमित रहेको उपमहानगरपालिकाले जनाएको छ। यस्तै वडा नम्बर 12 मा 13 महिला र 24 पुरुष गरी 37 जना, वडा नम्बर 13 मा 4 पुरुष, वडा नम्बर 14 मा 12 महिला र 13 पुरुष गरी 25 जना, वडा नम्बर 15 मा 2 महिला र 4 पुरुष गरी 6 जनामा संक्रमण पुष्टि भएको छ। वडा नम्बर 16 मा 3 पुरुष, वडा नम्बर 17 मा 1 महिला, वडा नम्बर 18 मा 8 महिला र 10 पुरुष गरी 18 जना र वडा नम्बर 19 मा 3 महिला र 3 पुरुष गरी 6 जनामा संक्रमण पुष्टि भएको छ।
कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दैजीमा मोटरसाइकलको ठक्कर दिँदा साइकल यात्री बेतको नगरपालिका वडा नम्बर 10 का 37 वर्षीय धने पार्कीको मृत्यु भएको हो। मोटरसाइकल चालक लालझाडी गाउँपालिका वडा नम्बर 4 का 30 वर्षीय दिलेन्द्र पन्त घाइते भएका छन्। सुदूरपश्चिम प्रदेशमा झण्डै 5000 संक्रमितले कोरोना जितेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका अनुसार 9वटै जिल्लाका 4979 जनाले कोरोना जितेका छन्। अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीका 1338 जना निको भएर घर फर्किएका छन्। यस्तै डोटीका 816, अछामका पनि 813, कञ्चनपुरका 628 जना संक्रमित निको भएर घर फर्किएको दावी स्वास्थ्य निर्देशनालयले गरेको छ। बाजुराका 442 जना, बैतडीका 322, डडेलधुराका 299, बझाङका 280 जना र दार्चुलाका 41 जना संक्रमित पनि डिस्चार्ज भएका छन्। यसैबीच कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन सञ्चालनमा ल्याएको छ। नगरपालिकाको वडा नम्बर 10 स्थित कृष्ण बैजनाथ क्याम्पसमा आइसोलेसन सञ्चालन गरिएको छ। कोरोना भाइरस संक्रमितलाई राख्नका लागि आइसोलेसन सञ्चालनमा ल्याएको नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख परमानन्द भट्टले बताए। आइसोलेसनमा भारतबाट फर्केका 10 कोरोना संक्रमितलाई राखिएको छ। आइसोलेसनमा बस्नेलाई 2 छाक खाना र नास्ताको व्यवस्था गरिएको छ। लक्षणविहीन संक्रमितलाई आइसोलेसनमा राख्ने र लक्षणसहित संक्रमितलाई महाकाली अस्पतालको आइसोलेसनमा पठाउने व्यवस्था गरेको स्वास्थ्यकर्मी लोकेन्द्र एयरले बताए। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका संक्रमित सक्रिय संख्या 789 रहेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय दिपाईले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रदेशमा सक्रिय कोरोना संक्रमितको संख्या 789 रहेको छ। निर्देशनालयका अनुसार सबैभन्दा बढी कैलालीमा 371 जना सक्रिय संक्रमित अर्थात् एक्टिभ केस रहेको छ। डोटीमा 107, अछाममा 90, बझाङमा 88 र कञ्चनपुरमा 54 जना सक्रिय संक्रमित रहेको निर्देशनालयले जनाएको छ। यस्तै बैतडीमा 47, डडेलधुरामा 17, बझाङमा 8 र दार्चुलामा 7 जना सक्रिय संक्रमित रहेको निर्देशनालयले जनाएको छ। सक्रिय संक्रमित मध्ये 92 जनाले विभिन्न अस्पतालको आइसोलेसनमा उपचार भइरहेको निर्देशनालयले जनाएको छ। सेती प्रादेशिक अस्पतालमा 29, टिकापुर अस्पतालमा 28, महाकाली अस्पतालमा 21, जिल्ला अस्पताल अछाममा 10, जिल्ला अस्पताल डोटी र डडेलधुरा अस्पतालमा 2-2 जना सक्रिय संक्रमितको उपचार भइरहेको निर्देशनालयले जनाएको छ। कैलालीका 95, अछामका 15, डडेलधुराका 11 र डोटीका 9 गरी 133 जना सक्रिय संक्रमित भने आफ्नै घरमा रहेका छन्। अन्य संक्रमितलाई स्थानीय तहले बनाएको आइसोलेसनमा राखिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका अनुसार 9वटै जिल्लाका 4979 जनाले कोरोना जितेका छन्। अहिलेसम्म सबैभन्दा धेरै संक्रमित रहेको कैलालीका 1338 जना निको भएर घर फर्किएका छन्। डोटीका 816, अछामका पनि 813, कञ्चनपुरका 628 जना संक्रमित निको भएर घर फर्किएको दावी स्वास्थ्य निर्देशनालयले गरेको छ। बाजुराका 442 जना, बैतडीका 322, डडेलधुराका 299, बझाङका 280 जना र दार्चुलाका 41 जना संक्रमित पनि डिस्चार्ज भएका छन्। कञ्चनपुरबाट उपचारका लागि केन्द्रीय कारागारमा लगिएका 40 वर्षीय पुरुषको मृत्यु भएको छ। उनको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको हो। उनमा क्षयरोग र मानसिक समस्या थियो। उनको यसअघि पाटन अस्पतालमा उपचार भइरहेको थियो भने मेगा अस्पताल उपचारका क्रममा सोमबार राति मृत्यु भएको कारागार व्यवस्थापन विभागका महानिर्देशक द्रोण पोखरेलले बताए। 10 भदौमा कोरोना भाइरस संक्रमण परीक्षणका लागि उनको स्वाब सङ्कलन गरिएको थियो। 4 दिनपछि उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनलाई कञ्चनपुरबाट कहिले पठाएको थियो भने खुलेको छैन। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। धनगढी, डडेलधुरा र डोटी प्रयोगशालामा गरिएको परीक्षणमा सुदूरपश्चिममा थप 101 जनामा कोरोना पुष्टि, 21 जना सैनिकमा समेत कोरोना संक्रमण। कैलालीको त्रिनगर भन्सारलाई कञ्चनपुरको बेलौरीसम्म हेर्ने अधिकार यथावत। गौरीफन्टा नाका र भन्सारको विषय तत्काल समाधान गर्न विपक्षी दलको आग्रह। नेपाल भारत सीमा 5 महिनादेखि बन्द भए पनि तस्करी भने झन मौलाउँदै प्रहरीले सक्रियता बढाएपछि केही दिन यता भन्सार छलेर ल्याएको लाखौंको सामान बरामद। स्वदेशमा रोजगार नपाएपछि कोरोना महामारीकै बीच भारत जानेको संख्या दैनिक बढ्दै, गौरीफन्टा र गड्डाचौकीबाट स्वदेश भित्रने भन्दा बाहिरनेको संख्या बढी। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।